नमस्कार, म सन्दीप पाण्डे, यो नेपाली वेब टिभीको सङ्केत हो। दर्शकहरू, कल्पनै नगरिएको विषय हुनसक्छ या नेपाली मनले सोच्नै नसकेको विषय हुनसक्छ, किनकि हाम्रो देश भनेको झगडै झगडामा, तिगडमै तिगडममा रुमलिएको देश हो। राजनीतिक सरगर्मी, क्षेत्रीयता, जात जाति, भाषा भाषी यति बेला निकै मेरो देश, हाम्रो देशमा उचालिएको र विभेदपूर्ण स्थिति बनिरहेको यो देशको कल्पनाको बिचमा एउटा नयाँ सामाजिक सन्देश र मेलमिलापको सन्देश बनेर एउटा नयाँ विषय आएको छ। दक्षिण कोरियामा रहनुभएका सबैजना नेपालीहरू विभिन्न जात जाति, धर्म, क्षेत्रीय लगायत विभिन्न सङ्घ संस्थाहरूको एउटै मुठी बनेको छ नेपाल हाउस, जसले कुनै क्षेत्रीयता, कुनै जातीयता, कुनै एउटा सम्प्रदायता, कुनै धर्मको मात्रै नारा बोकेको छैन, मात्रै नेपाली भन्ने नारा बोकेको छ नेपाल हाउस, जसले थुप्रै प्रतिनिधिहरू नेपालका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कोरियामा श्रम गर्न आउनुभएका मजदुरको समस्याको विषयमा एउटा व्यवस्थापकीय जिम्माको दियो बनेर बनिरहेको छ नेपाल हाउस। यसले विश्वमा छरपष्ट भएका नेपालीहरूलाई सन्देश दिने काम गरेको छ कि नेपालीहरू बीच यति सहिष्णुता, यति मिलनसार छ भन्ने पाठ सिकाएको छ।
नेपाल टाउन भनेर चिनिने स्थान सौलको तोङदेमुनमा एनआरएन कोरियाद्वारा सन् 2010 देखि सञ्चालित नेपाल हाउस सन् 2012 देखि बृहत उद्देश्य राखेर तोङदेमुन नजिकै होङनामदोङ सागरीमा सञ्चालन गर्दै आइरहेको छ। उक्त हाउसमा आपतकालीन अवस्थामा बिरामी, दुर्घटना, बेरोजगार वा कम्पनी परिवर्तन गर्दा अस्थायी आवासको रूपमा धेरै नेपालीहरूले उपयोग गर्न पाएका छन्। दर्जनौं नेपाली सङ्घ संस्थाहरूले नियमित बैठक, अधिवेशन, भेटघाट कार्यक्रम, सेमिनार, शिविर लगायतका विभिन्न किसिमका कार्यक्रमहरूको आयोजना पनि गर्दै आइरहेका छन्। एनआरएन कोरियाले नै कोरियन नागरिकहरूलाई नेपाली भाषा र नेपालीहरूलाई कोरियन भाषाका कक्षाहरू पनि सञ्चालन गर्दै आइरहेको छ। नेपाल हाउस मूल सञ्चालक समितिको 2014 मे 11 तारिकको एक अन्तर्क्रिया कार्यक्रमबाट नेपाल हाउस सञ्चालनको लागि 10 करोड ओन करिब 1 करोड रुपियाँ सङ्कलन गरी दीर्घकालीन रूपमा व्यवस्थित तरिकाले सञ्चालन गर्नका लागि 13 सदस्यीय नेपाल हाउस व्यवस्थापन समिति गठन गरी महान कार्यलाई अघि बढाएको छ। 7 करोड ओन भन्दा बढी आर्थिक सङ्कलन गरिसकेको नेपाल हाउस व्यवस्थापन समितिले आगामी सल्लाहको अवसर पारेर फेब्रुअरी 18 र 19 तारिकमा नेपाल हाउस साङ्गीतिक महामेलाको आयोजना गर्दैछ। के भन्छन् यी महान कार्यमा कोरियामा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू? तपाईँलाई देखाउँदैछौँ छायाकार उमेश घिमिरेको साथमा प्रस्तोता ऐश्वर्या श्रेष्ठले दक्षिण कोरियामा रहेका नेपालीहरूद्वारा सञ्चालित पहिलो अनलाइन नेपाली वेब टिभीका लागि लिएको प्रतिक्रिया।
नमस्ते,
धन्यवाद।
यो नेपाल हाउस व्यवस्थापन समितिले आगामी सल्लाहको अवसर पारेर विशेष सांस्कृतिक कार्यक्रम गर्दैछ एउटा महामेलाको रूपमा, र कार्यक्रमको उद्देश्य भनेको 10 करोड सङ्कलन गर्ने रहेको छ र त्यसगरी व्यवस्थापन भनेर उनीहरूले कार्यक्रम गरिरहेछन्। यसको बारेमा तपाईँलाई के जानकारी छ र तपाईँको भनाइ चाहिँ के छ?
अब म आफै नेपाल हाउस व्यवस्थापन कमिटीको सदस्य, एउटा सदस्य पनि हो। यसर्थ अब नेपाल हाउसको आवश्यकता कतिको छ भन्ने बारेमा म स्पष्टता पार्न चाहन्छु। वास्तवमा अब अहिले इपिएसबाट चाहिँ लगभग चाहिँ 30,000 चाहिँ नेपालीहरू चाहिँ कोरिया प्रवेश गरिसकेका छन्। यो परिप्रेक्ष्यमा अहिले नेपालीहरूका यावत समस्याहरू छन्। काम छोड्दाखेरि चाहिँ बस्ने सेल्टरको समस्या छ। यस्ता हरेक समस्याहरूलाई चाहिँ मध्यनजर गर्दै अहिले चाहिँ जुन नेपाल हाउस भनेर चाहिँ जुन स्थापना गरिएको थियो त्यही हाउसमा केन्द्रित रहेर अहिले चाहिँ काम छोडेका नेपालीहरूले सेल्टर लिनेदेखि लिएर यहाँका जति पनि क्षेत्रीय संस्थाहरू छन् ती संस्थाहरूले चाहिँ नेपाल हाउसमै केन्द्रित रहेर चाहिँ कार्यक्रम गरिरहेको अवस्था छ। यसर्थ तपाईँ आफै मूल्याङ्कन गर्न सक्नुहुन्छ, एउटा नेपाल हाउस व्यवस्थापन कमिटीले जुन एउटा चाहिँ 10 करोड सङ्कलन अभियान भनेर चाहिँ जुन एउटा महामेलाको आयोजना गर्दैछ, त्यो कार्यक्रममा चाहिँ उत्साहित भएर जति पनि चाहिँ यहाँ कोरियावासी नेपालीहरू छन् तिनीहरूले स्वतःस्फूर्त रूपमा चाहिँ आर्थिक सहयोगहरू चाहिँ गरिरहेको अवस्थाहरू छ। यसले चाहिँ के सन्देश दिन्छ भने निश्चय पनि सबै नेपालीहरूको आशाको केन्द्र भनेकै नेपाल हाउस हो, जसले चाहिँ एउटा साझा रूपमा चाहिँ नेपालीहरूको पहिचान दिन सकोस् र नेपालीहरूलाई चाहिँ यावत समस्या परेको बेलामा एउटा सेल्टरको रूपमा चाहिँ दिन सकोस् भन्ने चाहिँ उसले एउटा चाहिँ मानसिकताले गर्दा नै चाहिँ अहिले नेपाल हाउसप्रति केन्द्रित रहेर चाहिँ आम कोरियावासी नेपालीहरूले चाहिँ अहिले यो कार्यक्रमलाई चाहिँ यो महामेलालाई चाहिँ पूर्ण रूपमा सफल बनाउनको निम्ति आफ्नो क्षेत्रबाट चाहिँ सक्दो सहयोग गरिरहेको अवस्था छ।
हस्, धन्यवाद।
धन्यवाद।
दाइ नमस्ते।
नमस्कार।
हजुर, यो अहिले भर्खरै मात्रामा चाहिँ यो नेपाल हाउस व्यवस्थापन समितिले एउटा कार्यक्रम गर्न लागेको छ सल्लाहको अवसर पारेर। त्यसमा चाहिँ उनीहरूको मुख्य उद्देश्य भनेको 10 करोड ओन सङ्कलन र त्यसै गरी नेपाल हाउस व्यवस्थापन गर्ने भन्ने जुन सोच छ, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ, कसरी बुझ्नुभएको छ?
मैले पनि यो कुरा सुन्न पाएको हो र अत्यन्तै खुसी लाग्छ। र यो नेपाल हाउस विशेष गरेर यो के को लागि, यसको उद्देश्य के हो भन्ने विषयमा पनि बुझ्न जरुरी छ। र धेरै साथीहरूको बुझाइअनुसार र सुनेअनुसार यसमा चाहिँ अब हामी परदेशबाट आएका, जस्तै नेपालबाट आएका नेपालीहरू होइन, बेरोजगार भएको अवस्थामा त्यहाँ बस्ने एउटा सेल्टरको व्यवस्था पनि हुन्छ भन्ने कुरा मैले बुझेको छु। र त्यो यदि त्यो हो र त्यो उद्देश्य साथ बनाइन्छ भने त्यो अत्यन्तै सराहनीय र राम्रो कुरा छ, मैले आफूले बुझेअनुसार।
हवस्, धन्यवाद।
ल हस्।
नमस्ते, हजुरको शुभ नाम?
हजुर, मेरो माधव आचार्य।
हजुर कुन ठाउँबाट, नेपाल चाहिँ कुन ठाउँमा हुनुहुन्छ?
म नेपाल अर्घाखाँची जिल्ला हो।
यहाँ चाहिँ के भन्नुहुन्छ?
होइन, ठिकै छ, राम्रो कुरा, राम्रो हो होइन। हाम्रो विदेशमा बस्नेहरूलाई सुविधा सम्पन्न पाउनको दिनको लागि यो कार्यक्रम गर्नुभएको, म पनि सन्तुष्ट।
हस्, thank you. नमस्कार।
नमस्ते।
अहिले चाहिँ हालसालै यो नेपाल हाउस व्यवस्थापन समितिले चाहिँ एउटा कार्यक्रम गर्दैछ, यो अभियानलाई चाहिँ तपाईँहरूले कसरी हेर्नुभएको छ?
वास्तवमा यो नेपाल हाउस भनेको एकदमै आवश्यक पर्ने चिज हो हाम्रो यो अहिलेको अवस्थालाई हेर्दाखेरिमा होइन। जुन उहाँहरूले गरेको यो उद्देश्य छ त्यो चाहिँ अहिलेको यहाँको चाहिँ नेपालीहरूको लागि आवश्यक भएको हुनाले हामीलाई चाहिँ एकदम यो चाहिँ सकारात्मक सोच चाहिँ हामीले बनाएका छौँ। र उहाँहरूले 10 करोड ओन जुन सङ्कलन गर्ने योजना छ, सायद मेरो विचारमा हामी नेपालीहरूको सबैको सहयोगले 10 करोडभन्दा बढी पनि उठ्न सक्छ कि भन्ने चाहिँ मेरो कल्पना।
हवस्, धन्यवाद।
धन्यवाद।
नमस्ते, हजुरको शुभ नाम?
मेरो नाम भक्त गुरुङ।
हजुर, अहिले कुन ठाउँमा हुनुहुन्छ?
म अहिले खजेदो भन्ने खजेसीमा छु यहीँ कोरियामै। नेपाल घर चाहिँ मेरो लमजुङ पसगाउँ हो।
यो अहिले चाहिँ यो नेपाल हाउस व्यवस्थापन समितिले सल्लाहको अवसर पारेर कार्यक्रम गर्दैछ, सांस्कृतिक कार्यक्रम गर्दैछ। त्यसमा पनि उनीहरूको मुख्य उद्देश्य भनेको 10 करोड ओन सङ्कलन र नेपाल हाउस व्यवस्थापन रहेको छ। यसको बारेमा तपाईँलाई के जानकारी छ?
खासै जानकारी भन्दा हाम्रो न्युजमा सुन्न आएको कुरा हो होइन। जुन नेपाल हाउसले जुन हामी विदेशमा बस्ने नेपालीहरूको लागि जुन कामहरू गर्दैछ त्यो न्युज सुन्दाखेरि चाहिँ मलाई खुसी लागिरहेको छ होइन। आत्मैबाट जस हामी सबै नेपाली साथीहरूले चाहिँ यसको लागि सहयोग गरिदिनुपर्छ उहाँहरूलाई। तपाईँले उहाँले होइन सबैले सहयोग गरिदियो भने पनि सफल हुने हो। र जुन नेपाल हाउसले कार्यक्रम गर्न लागेको छ र 10 करोड ओनको जुन अक्षय कोष सङ्कलनको लागि जुन कार्यक्रम गर्न लागेको छ त्यसलाई चाहिँ हामी मेरो तर्फबाट चाहिँ म जति सक्दो सहयोग गर्नेछु र म सम्पूर्ण साथीभाइहरूलाई पनि यस्तो कामहरूलाई चाहिँ सहयोग गरिदिनुहोस्, साथ दिनुहोस्। तपाईँ हामीले हाम्रै साथले मात्र यो नेपाल हाउस संस्था अथवा कुनै पनि संस्था अगाडि बढ्न सक्छ भन्न चाहन्छु म सबै।
हवस्, धन्यवाद।
धन्यवाद।
नमस्ते।
नमस्ते।
यो नेपाल हाउस व्यवस्थापन समितिले आगामी सल्लाहको अवसर पारेर सांस्कृतिक महामेलाको आयोजना गर्दैछ र यो विशेष उसको उद्देश्य भनेको चाहिँ नेपाल हाउस व्यवस्थापन गर्ने र 10 करोड ओन सङ्कलन गर्ने कार्यक्रम रहेको छ। यसको बारेमा तपाईँलाई के जानकारी छ?
मलाई चाहिँ खासै जानकारी थिएन। पहिला अब चाहिँ पुरानो साथीहरूले कुरा गरे अनुसार चाहिँ नेपाल हाउस छ, त्यहाँ चाहिँ काम छोडेपछि गएर बस्ने अनि त्यसपछि कामसाम खोज्नलाई सजिलो हुन्छ भनेर सुनेको थिएँ। त्यो चाहिँ मलाई एकदम वास्तवमा भन्नुपर्दा राम्रो लाग्यो, किनकि अब नेपालीहरू अब आएका हुन्छन् तर उनीहरूलाई त्यति थाहा हुँदैन यहाँको वातावरण बारेमा होइन। त्यो हुनाले चाहिँ अनि जस नेपाल हाउसले चाहिँ अहिले यो सञ्चालन गर्न लागेको चाहिँ धेरै राम्रो लाग्छ मलाई चाहिँ। अब किनकि उनीहरूलाई केही थाहा हुँदैन, थाहा नभएपछि तपाईँहरू अब कहाँ जाने, के गर्ने, कहाँ बस्ने भन्ने कुरा उनीहरूलाई केही जानकारी नहुँदा नेपाल हाउसले यो सञ्चालन गरेकोमा चाहिँ म धेरै खुसी छु र राम्रो लागेको छ मलाई।
हवस्, धन्यवाद। नमस्ते।
धन्यवाद। हजुर नमस्कार।
यो नेपाल हाउस व्यवस्थापन समितिले आगामी सल्लाहको अवसर पारेर सांस्कृतिक महामेलाको आयोजना गर्दैछ र उनीहरूको विशेष उद्देश्य भनेको चाहिँ 10 करोड ओन सङ्कलन र त्यसै गरी नेपाल हाउस व्यवस्थापन रहेको छ। तपाईँलाई के जानकारी छ यसको बारेमा?
अब जुन नेपाल हाउसले जुन उद्देश्यका साथ कार्यक्रम गर्न लागेको छ, यस सम्बन्धी मैले सामान्य पत्र पत्रिकाहरूमा, अनलाइन पत्रिकाहरूमा हेरेर थाहा पाएको, त्यति डिटेलमा चाहिँ थाहा छैन। र जुन यो रकम सङ्कलन गर्न लागेको छ, यो चाहिँ खास गरी नेपाल हाउस सञ्चालनको लागि र व्यवस्थापनलाई अझ राम्रो गरेर कोरियामा जुन नेपाल हाउसले नेपालीहरूका समस्याहरूलाई चाहिँ समाधान गर्नको लागि मुख्य काम गर्नेछ भन्ने चाहिँ आशा राखेको छु। मैले चाहिँ मेरो बुझाइमा चाहिँ त्यही नै छ।
हवस्, धन्यवाद।
Thank you.
नमस्ते।
हजुर नमस्ते, म राम पौडेल, बागलुङ।
यो जुन अहिले नेपाल हाउस व्यवस्थापन समितिले आगामी सल्लाहको अवसर पारेर महामेलाको कार्यक्रम आयोजना गर्दैछ र त्यसै गरी यसको मुख्य उद्देश्य भनेको 10 करोड ओन सङ्कलन हो र नेपाल हाउस व्यवस्थापन गर्दैछ। यसको बारेमा तपाईँलाई के जानकारी छ, के प्रतिक्रिया दिनुहुन्छ तपाईँ?
मेरो विचारमा चाहिँ नेपाल हाउस कोरियामा चाहिँ यस नेपालीहरूको साझा एउटा घरको रूपमा जुन अवतरण आएको छ त्यो चाहिँ अत्यन्त गर्वको विषय हो र हामी चाहिँ सबै मिलेर यसलाई चाहिँ सफल पार्नुपर्छ भन्ने मेरो विचार लागिरहेको छ।
म राजु तामाङ, घर मेरो धादिङ। म कोरियाको लगभग 6 वर्ष भइसक्यो। म सिप्री दिएर फेरि पुनः कोरिया प्रवेश गरेको 6 महिना जति भइसक्यो र अहिले कोरियामा चाहिँ यो एउटा महामेला सुरु हुँदैछ भन्ने मैले पनि सुनिरहेको छु र आज चियापान कार्यक्रम पनि हुँदैछ भनेर म ती चियापान कार्यक्रमको लागि चाहिँ सहभागिताको लागि आउँदैछु। र यो चाहिँ एकदम नेपालीहरूको लागि चाहिँ एकदमै राम्रो काम हो। नेपाल हाउस भन्ने एउटा नेपालीहरूको चाहिँ संस्था साझा घर बनाउन लागिरहेछ। यो चाहिँ एकदम बिल्कुल चाहिँ राम्रो काम हो। यसमा चाहिँ सम्पूर्ण कोरियाको सङ्घ संस्थादेखि लिएर विभिन्न समाजसेवीहरू चाहिँ ले चाहिँ सहयोग गरिरहनु भएको छ र व्यक्तिगत रूपमा पनि धेरै धेरै सहयोग गरिरहनु भएको छ। यो एकदमै राम्रो काम हो। यो चाहिँ अब नेपालीहरूको लागि चाहिँ ठुलो अपर्च्युनिटी पनि हो र एउटा ठुलो चुनौतीको बाटो पनि हो। त्यसमा चाहिँ हामी सबै सहभागी भएर त्यो दिन महामेलालाई चाहिँ महान रूपमा सफल पारिदिनु हुन म सम्पूर्ण कोरियामा भएका सम्पूर्ण साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरूलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु र कार्यक्रम सफलताको लागि म अग्रिम शुभकामना दिन चाहन्छु। धन्यवाद।
नेपालीहरू आर्थिक समृद्धि गर्नका लागि आकर्षक गन्तव्य केन्द्र मानिएको कोरिया आएर यहाँ धेरै विविध कारणवश धेरै दुःख पाइरहनु परेको अवस्थाहरू पनि छ। जस्तै भाषाको समस्याका कारणले लगायत नौलो ठाउँमा गइसकेपछि त्यहाँको वातावरणमा त्यहाँको खानादेखि लिएर त्यहाँका अन्य वातावरणसँग भिज्न नसकेका कारणले पनि उनीहरूले दुःख पाउनु परिरहेको अवस्था छ। हो, त्यो अवस्थालाई नेपाल हाउस जुन कि हामी नेपालीहरूको आश्रम स्थलका रूपमा लिइन्छ, दुःख पाउँदाखेरि एम्बेसीसम्म अथवा दूतावाससम्म गएर आफ्ना चाहिँ दुःखका कुराहरू, आफ्ना समस्याहरू चाहिँ व्यक्त गर्न नसकिरहेको अवस्थामा नेपाल हाउसले त्यसलाई एउटा मध्यस्थकर्ताको भूमिका निर्वाह गरिरहेको छ। र यो भूमिका विगतका वर्षहरूमा सानो सानो रूपबाट भनौँ अथवा भौतिक पूर्वाधारको कमीका कारणले गर्दा यसले राम्रोसँग सञ्चालन गर्न नसकिरहेको अवस्थामा यसलाई व्यापक र विस्तृत बनाउनका लागि जुन महामेला आयोजना गर्न लागि छ, यसले मेरो विचारमा यसरी समस्यामा परेका नेपालीहरूलाई पूर्णतः सहयोग गर्नेछ र यो महामेला हुनु आवश्यक छ। यसका लागि अब नेपालबाट दक्षिण कोरिया काम गर्न आउनुभएका सम्पूर्ण व्यक्तिहरूले यसलाई आर्थिक सहयोग गरेर यो कार्यक्रमलाई सफल बनाइदिन हुन म अनुरोध पनि गर्दछु र मेरो आफ्नो तर्फबाट मैले गर्नुपर्ने सहयोग गर्न तयार छु।
नमस्ते।
नमस्ते।
यो नेपाल हाउस व्यवस्थापन समितिले आगामी सल्लाहको अवसर पारेर विशेष महामेला साङ्गीतिक कार्यक्रम गर्दैछ र त्यसको मुख्य उद्देश्य भनेको 10 करोड ओन सङ्कलन र नेपाल हाउसलाई व्यवस्थित गर्ने भनेर उनीहरूले कार्यक्रम गरिरहेका छन् र यसको बारेमा तपाईँलाई के जानकारी छ, तपाईँको प्रतिक्रिया के छ?
खास भन्नुपर्दाखेरि चाहिँ यो व्यवस्थापन कमिटीमा म पनि सदस्य हुँ है। यसमा हामीले चाहिँ एउटा यो 10 करोड अभियानलाई चाहिँ कसरी सफल पार्ने भन्ने कुरामा बढी जोड दिएर अहिलेसम्म यहाँसम्म आइराखेका छौँ। जहाँसम्म लाग्छ यो कार्यक्रम एकदमै सफल हुन्छ। सबै यो 12,000 जति टिकट पनि छापिसकेको छ र सबैले एकदम पोजिटिभ तरिकाले नै लिइरहेछ, त्यति नै बिक्री भइरहेको जस्तो मलाई लागिरहेछ। नेपाल हाउसलाई कहाँ व्यवस्थित गर्ने र कहाँ राख्ने भन्ने कुरामा चाहिँ अझै पनि हामी छलफल गर्दैछौँ र जहाँसम्म लाग्छ नेपालीहरूको सबै ठाउँमा सबै नेपालीहरूको जुन सम्पर्क राम्रो हुने ठाउँमा चाहिँ नेपाल हाउस बन्छ होला, जहाँसम्म लाग्छ मलाई यही लाग्छ।
हवस्, धन्यवाद।
हस्, नमस्कार।
दर्शकहरू, नेपाली वेब टिभीको माझमा हुनुहुन्छ। आज नेपालीको थुङ्गाहरू मिलेका नेपाल हाउसका विषयमा, मेलमिलापको विषयमा र नेपालीहरूलाई सहयोग गर्नुपर्छ भन्ने भावनाका विषयमा हामीहरू बोलिरहेका छौँ।
अब बाँकी सन्दर्भ।
नेपाल हाउस व्यवस्थापन समितिले गर्न लागेको सांस्कृतिक महामेला र 10 करोड ओन अभियान सङ्कलन बारेमा हामीले आयोजकसँग समेत प्रतिक्रिया लिएका थियौँ र के भन्छन् नेपाल हाउस व्यवस्थापन समितिका सचिव एम श्री।
नेपाल हाउस पहिला चाहिँ एनआरएन कोरियाले सञ्चालन गरेर अहिलेसम्म आइरहेको अवस्था हो। यतिन्जेलसम्म यहाँ कोरियामा रोजगार गरेर बसिरहेका जो बेरोजगारी अवस्थामा थिए उनीहरूलाई एउटा सेल्टरको रूपमा चाहिँ राख्नको लागि पनि यहाँ उपयोग भइरहेको छ। यहाँ धेरै सङ्घ संस्थाहरू छन्, उहाँहरूको कार्यक्रम हल, मिटिङ, बैठकहरू बस्नको लागि पनि यो उपयुक्त भइरहेको छ। र नेपाली कला, साहित्य र सङ्गीतहरूलाई कोरियामा अथवा विश्व सामु प्रचार प्रसार गर्नको लागि पनि यो नेपाल हाउस उपयुक्त हुँदै आइरहेको छ। यो अवस्थामा अहिले एनआरएन कोरियाले मात्र होइन, कोरियामा रहेका सम्पूर्ण सङ्घ संस्था र नेपालीहरूले नै सञ्चालन गर्नुपर्छ भनेर नै यो नेपाल हाउस व्यवस्थापन समिति गठन गरेर यो अहिले महामेला गर्न लागिरहेको अवस्था हो। र यति बेला कोरियामा निकै उत्साह आइरहेको छ, सहयोग गर्ने क्रम पनि निकै आइरहेको छ। र सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले कम्तीमा पनि सानो सहयोग गरिदिएर अथवा एउटा टिकट भए पनि ल्याइदिएर यो परोपकारी महामेलालाई सहयोग गरिदिनुको लागि पनि अनुरोध चाहिँ गर्न चाहन्छु।
त्यसैगरी यो आर्थिक सङ्कलन अभियानलाई र कार्यक्रमलाई सफल पार्न जुटिरहेका एक महायोद्धा एनआरएन दक्षिण कोरियाका अध्यक्ष तथा नेपाल हाउस व्यवस्थापन समितिका संयोजक विनोद कुँवर भने यसो भन्छन्।
यो नेपाल हाउस व्यवस्थापन समितिले यो आगामी सल्लाहको विशेष अवसर पारेर कार्यक्रमको आयोजना गर्दैछ, साङ्गीतिक महामेला गर्दैछ। त्यसमा पनि यसले चाहिँ नेपाल हाउस व्यवस्थापनलाई चाहिँ अझ व्यवस्थित गर्ने र त्यसै गरी यो जुन एउटा 10 करोड ओन सङ्कलन गर्ने कार्यक्रम गरिरहेको छ, यसको बारेमा कसरी अगाडि बढिरहेको छ कार्यक्रम?
नेपाल हाउस भनेको हामी नेपालीहरूको एउटा जुन कि दुःख सुखमा बस्ने एउटा घर मात्र नभई नेपालको एउटा हामी इतिहासलाई र नेपालको हाम्रो एउटा कल्चरलाई विदेशमा कसरी उसमा चिनाउन सकिन्छ र यो कोरियामा हामीहरूले नेपालीलाई कसरी चिन्न सक्छौँ भन्ने एउटा मेन आधारको रूपमा अहिले आएर हामीले ठुलो रूपमा जुन नेपाल हाउस बनाउनुपर्छ। नेपाल हाउस हाम्रो एउटा घर हो। विभिन्न दुःख र सुख परेको बेला र जस्तो सुख परेको बेला पनि नेपाल हाउस आएर दर्शन गरौँ र दुःख परेको बेला पनि यहीँ आएर रहौँ भन्नेको आधारमा हामी अहिले 30,000 नेपाली एकजुट भएर हामी लागिरहेका छौँ। यसमा कुनै धर्म, कुनै स्वार्थ, कुनै राजनीति, कुनै ऊ पनि छैन। हामी सर्वस्व हामी सम्पूर्ण नेपाली हौँ भनेर अहिले जुन कोरियामा हामी एउटा नेपालीको रूपमा चिनिराखेका छौँ, जुन कि कोरियनहरूले पनि अहिले एकदम गहिरो रूपमा हेरिराखेका छन् कि अहिलेको जो हामी 30,000 नेपालीहरूको कुन किसिमले लागेको छ भन्ने कुराहरू तपाईँहरूलाई प्रष्ट थाहा छ। त्यसैको सिलसिलामा अहिले हामीहरूले नेपाल हाउसको आवश्यकतालाई बढी राखियो र त्यसको कारणहरू विभिन्न के थियो भनेपछि नेपाल हाउस कसरी निरन्तरता दिन सकिन्छ त भन्ने किसिमले हामीहरूले अहिले बिचमा आएर नेपाल हाउस व्यवस्थापन समिति, कोरियावासी सम्पूर्ण संस्था, राजनीतिक दलका भारतीय सङ्गठन र सामाजिक सङ्गठन सबैलाई जोडेर हामीहरूले एउटा नेपाल हाउस व्यवस्थापन समितिले मूल आधार जुन नेपाल हाउस महामेला भन्ने एउटा परिकल्पनाको साथ अहिले महामेलाको आय स्रोतबाट नेपाल हाउसलाई दीर्घकालीन रूपले जान सकिन्छ भन्ने आय स्रोतमा हामीले अहिले चलाइराखेका छौँ। जुन हामीले एक महिना नहुँदै अहिले हामीहरूको माहौल अति राम्रो चलिराखेको छ, तातिराखेको छ। जुन कि आजसम्म हामीहरूलाई कसैले पनि नसके, म आफैले पनि सोचेको थिएन यो जुन कि यो योजना निकाल्दाखेरि यति सहयोग गर्नु होला साथीहरूले भनेर नेपाल हाउस वास्तविक चाहिँदो रहेछ भन्ने आएर अहिले वास्तविक बुझियो। जुन कि हामीले 10 करोडको सोचेका छौँ भनेपछि 10 करोड भनेको हाम्रो सुरुवात हो। त्यसले मात्र नेपाल हाउस दीर्घकालीन नेपाल हाउस नबन्न सक्ला। अझ हामी 30,000 नेपालीले आफ्नो आफ्नो ठाउँबाट 5,000, 10,000, 20,000, 50,000 आफ्नो किसिमले सहयोग गरियो भने आफ्नै भवन, आफ्नै कल्चर, आफ्नै नेपाली टाइपको भवन हामीले कोरियामा सामाजिक भवन बनाएर बस्न सकियो भने त्यो हाम्रो एक दिन आएको नेपालीलाई पनि गौरव हुनेछ र वर्षौँ बस्ने नेपालीलाई झन् देखि गौरव हुनेछ भन्ने मेरो मेन लक्ष्य छ त्यसमा। र जुन आज हामीहरूलाई यो कार्यक्रमलाई अझ बढी तताइदिनको लागि नेपालबाट एकदम हास्य कलाकार, नेपालमा सम्पूर्ण नेपालीले एउटा प्यार कलाकार जुन अब महजोडी, उहाँहरूले पनि एउटा सक्रिय साथ अझै पनि 10 वर्षमा यो प्रोग्राममा जानै पर्छ भन्ने किसिमले उहाँहरूले एउटा निर्णयको साथ उहाँहरूले पहिला गरिदिनु भयो र साथै अझसम्म पनि विदेशमा कहीँ पनि नघुम्नु भएको, नजानु भएको जस्तो लाग्छ मलाई। एउटा आफ्नो कला स्वरूप देखाउनको लागि विष्णु माझी, अब एम बुद्ध, प्रमोद खरेल, उहाँ जस्ता अझ लगायतका अरू कलाकारहरूले जुन एउटा माहौल तताइदिनु भएको छ, यो जाडोमा कोरियामा जुन फेब्रुअरीको जाडोलाई अवश्य पनि तताउनु होला भनेर नै मलाई लाग्छ। र साथै कोरियावासी नेपाली दाजुभाइ तथा दिदीबहिनी उहाँहरूलाई र पूर्ण सङ्घ संस्था र हाम्रो एउटा गार्जेनको रूपमा एमबिसीलाई उहाँहरूलाई मैले विशेष अनुरोध के गर्छु भने, जुन हामीहरूले गर्न लागेको स्वतन्त्र पवित्र मन्दिर, पवित्र हाम्रो एउटा घरलाई अझ कसरी टेवा पुर्याउन सकिन्छ र कसरी हाम्रो काम गर्दाखेरि कुनै केही कमजोरी छन् भने अझ कसरी सल्लाह दिन सक्नुहुन्छ उहाँहरूले यो व्यवस्थापन समितिलाई त्यो दिनुभएमा अझ हामी राम्रोसँग सक्रिय भएर अगाडि बढ्नेछौँ।
वाह, क्या एकताको सन्देश छ कोरियामा। यहाँ थुप्रै जनजातिहरू, मधेसी लगायत थुप्रै धर्म, जात, जाति, क्षेत्रीयताका आफआफ्नो पक्षका मान्छे छन्, तर नेपालीलाई गर्नुपर्छ भन्ने विवेकशील दिमाग कोरियाबाट सुरु भएको छ। जातीयता लगायत क्षेत्रीयताको राजनीतिबाट मढारिएका बादल रूपी कसिङ्गर नेताहरूले बुझ कि मेलमिलाप कहाँनिर छ, कहाँबाट सिक्नु पर्दो रहेछ भन्ने कोरियामा रहनुभएका सम्पूर्ण नेपालीबाट सिक्ने पाठ अब आएको छ। किनकि एउटा नेपालीले दुःख पाएको अर्को नेपालीले सहन सक्दैन। यो नेपाली रूपी मन र नेपाली रूपी दिमागले बोलेको वक्तव्य हो। नेपाल हाउसले गर्न लागेको आगामी कार्यक्रम र नेपालीहरूको जुन सहिष्णुता एकतालाई हाम्रो तर्फबाट सल्युट गर्दै आजको कार्यक्रमबाट क्यामेरामा साथ दिने उमेश घिमिरे लगायत हामी सबैजनालाई बिदा दिनुहोस्। नमस्ते।